जिउँदै मर्याको भनी नाउँ कसको, उद्यम बिना काल बित्दछ जसको। उद्यमशीलता मनुष्यको अद्भुत गुण हो। उद्यमशीलता बिनाको मानिस चाहिँ जनावर जस्तै हो भनिन्छ। अहिले नेपालमा आएर पनि उद्यमशीलताको कल्चर चाहिँ बढ्दैछ। भलै धेरै नेपालीहरू चाहिँ पलायन हुँदै चाहिँ छन् होइन। अब यहाँको राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक परिवेशले गर्दाखेरि त्यसरी विदेशी नै गरेका युवाहरूको माझमा तपाईँले पनि विदेशमा आफ्नो भविष्य बनाउन सक्नुहुन्थ्यो नि।
एकदमै।
त्यसलाई छोडेर नेपालमा नै केही गरौँ भन्ने यो भावनाको जागृति चाहिँ कसरी भयो यहाँमा?
अब यो कुरा भन्दाखेरि चाहिँ मैले थोरै हामी कसरी यो इन्डस्ट्रियलाइजेसनतिर आयौँ भन्ने कुराहरूलाई मैले थोरै जोड्न चाहेँ। म र मेरो साथी हामी चाहिँ इन्जिनियरिङ गर्न बेङ्गलोर गयौँ। हामीले इन्जिनियरिङ सकेर आयौँ। नेपालमा आफ्नो आफ्नो सेक्टरमा हामीले काम पनि गऱ्यौँ। बिचमा अब सबै साथीहरू विदेश जाने भन्ने भइसकेपछि उहाँहरूसँग अब विदेश जाने त्यो कुराहरू चलिरहँदा हामीलाई पनि बिचमा विदेश जाने कि भन्ने पनि आयो। त्यो सोच्दै सोच्दै गर्दाखेरि चाहिँ कस्तो भयो भने हामीले नेपालको राम्रो कलेजमा पढ्यौँ होइन, अनि India Bangalore university, Visvesvaraya technological university भिटियुमा पनि हामीले राम्रैसँग पढ्यौँ, इन्जिनियरिङ सकेर आयौँ। भनेपछि हामी त एउटा वेल एजुकेटेड पर्सनभित्र पऱ्यौँ होइन। अनि हामी एउटा वेल एजुकेटेड पर्सनभित्र परिसकेपछि अब हामीले हाम्रो लागि मात्र सोच्ने कि अब हाम्रो अब आउने अपकमिङ आउने फ्युचरमा आउने यङ जेनेरेसनहरूका लागि पनि सोच्ने या देशका लागि पनि सोच्ने भन्ने कुरा भयो। सबै विदेश जाने कुरा, सबै देश छोडेर जाने कुरा, अब सबै यङ्स्टर्सहरू विदेश गएपछि नेपालमा को बस्ने त होइन। त्यो सोच्दै क्रममा चाहिँ हामीले होइन नेपालमा बसेर पनि केही गर्न सकिन्छ है भन्ने खालको एउटा साइकोलोजी या हाम्रो एउटा मानसिकता राखेर हामीले अब नेपालमा गर्ने, तर गर्न चाहिँ के गर्ने त होइन, के गर्न सकिन्छ, के गर्ने भनेर हामीले त्यो रिसर्च गर्दै जाँदाखेरि चाहिँ हामी इन्जिनियरिङ ब्याकग्राउन्डको भए तापनि हामीले इन्जिनियरिङमा गर्दाखेरि चाहिँ अब अहिले कस्तो छ भने सिचुएसन, अहिले त अब यो चुनावपछि देशको अवस्था चेन्ज भयो होइन।
हो।
त्योभन्दा पहिला कस्तो थियो भने सबै ठाउँमा पोलिटिकल इस्युजहरू, यो पोलिटिकल पार्टिजहरूले चाहिँ क्याप्चर गरेर राखेको, कहीँ पनि छिर्न सजिलो नै। तपाईँ कन्सल्टेन्सीमा त्यस्तै, कन्स्ट्रक्सन सेक्टरमा त्यस्तै, सबैले उनीहरूले आफ्नो त्यो च्यानल मिलाएर राखेको होइन। अनि त्यसले गर्दा हामीले कन्सल्टेन्सी खोलेर गरौँ, अब हामी 4 वर्ष इन्जिनियरिङ इन्डियामा पढेको, नेपालमा नेता कसै चिने आएन। नेपालमा नेता नचिनेपछि हामीलाई कसले काम दिने होइन, कमिसन दिनु पऱ्यो, त्यो यताउता त्यो धेरै कुराहरू थियो। त्यो भएर त्यतातिर चाहिँ अब फेरि त्यसमा इन्भेस्टमेन्ट पनि त्यत्तिकै आइ थियो। अनि त्यसले गर्दाखेरि पनि हामीले त्यतातिर चाहिँ अलिकति सोच्न सकिएन। हुनाले इन्भेस्टमेन्टको कुरा प्लस हाम्रो पोलिटिकल च्यानलको कुरा, त्यो सबै कुराहरूलाई एनालाइज गर्दाखेरि त्यतातिर चाहिँ अलि अहिलेलाई केही समयलाई होल्ड गरौँ भन्ने भयो। त्यसो भइसकेपछि अनि हामीले साथीहरूसँग मिलेर, हाम्रो इन्जिनियरिङ गर्ने केटाहरूसँग मिलेर चाहिँ के गर्ने त भनेर भन्दा यसो रिसर्च गर्न थाल्यौँ। बिजनेस गर्नुपर्छ, किनभने अल्टिमेटली सबै चल्ने भनेको त बिजनेस नै हो होइन। देशको इकोनोमिक स्ट्यान्डर्ड बढाउने होइन, अर्थतन्त्रलाई धान्ने सबै भनेको एउटा इन्डस्ट्रियलाइजेसनले हो। इम्पोर्ट एक्सपोर्ट पनि बिजनेस हो हुन चाहिँ, तर इम्पोर्ट एक्सपोर्ट चाहिँ नेपालमा हामी सुनिरहेको हुन्छ नि, विदेशबाट यति धेरै सामान आयो होइन, त्यो हो, यो प्राइमेरी एकदमै सेल्फ प्रोडक्सन हुनु पऱ्यो।
त्यो सेकेन्डरी बिजनेस भयो, यो प्राइमरी बिजनेस चाहिँ सेल्फ प्रोडक्सन हुनु पर्यो। हो।
सेल्फ प्रोडक्सन भइसकेपछि अनि बल्ल त्यस पछाडि हामीले एक्सपोर्टको कुरा गर्न सक्ने भयौँ। त्यो त्यसरी जाने भयो। त्यो भावनाले हामीले अनि के गर्ने त, अब प्रोडक्सन त गर्ने, प्रोडक्सन सेक्टरमा त हामी छिर्ने, तर प्रोडक्सन सेक्टरमा छिर्नको लागि कहाँबाट छिर्ने त भनेर रिसर्च गर्दै जाँदा चाहिँ हामीले बनाना चिप्स चाहिँ निकालौँ। नेपालमा छैन, अहिलेसम्म कसैले गरेको छैन, कमर्सियल्ली यत्रो धेरै ठुलो स्केलमा पनि गरेको छैन। हामीले नेपालभरि नै छर्ने गरी गर्नुपर्छ भन्ने हिसाबले हामी त्यो अनुसारले चाहिँ हामीले प्लानिङ गरिसकेपछि अनि हामीले रिसर्च गर्न थाल्यौँ, बनानाको स्ट्याटस के छ नेपालमा, अनि बनाना चिप्स त्योबाट बन्ने प्रोडक्टहरू के के बनिरहेछन् भनेर रिसर्च गर्दै जाँदा चाहिँ नेपालमा बनानाबाट बन्ने प्रोडक्ट खासै भेटिएन। अब त्यसमा हाम्रो लोकल्ली चाहिँ तपाईँको मैले अघि पनि हजुरलाई भने जस्तै पश्चिममा चाहिँ कालु हमाल सरले अलिकति गर्नुभएको छ, होइन। थोरै उहाँहरूले एउटा रिसोर्ट खोलेर बनानालाई चाहिँ अलिकति कमर्सियलाइज गर्न खोज्नु भएको छ, नत्र भने बनानालाई त एज अ फ्रुटको रूपमा मात्रै हेरिने हो, त्योबाट बन्ने प्रोडक्टहरू पनि खासै त्यस्तो केही पनि थिएन होइन। फ्रुटको रूपमा मात्रै हेरिएको थियो र अहिले पनि त्यो ट्रेन्ड अझै पनि यथावत नै छ। त्यसलाई अझै पनि चेन्ज गर्न सक्ने सिचुएसन चाहिँ अझै आइसकेको चाहिँ छैन। हामीले ट्राई गर्न खोजिरहेछौँ त्यसलाई। सो त्यो कुराहरू चाहिँ हेर्दै गर्दा देख्दै गर्दा चाहिँ हामीलाई चिप्सबाट स्टार्टिङ गरौँ किनभने त्यहाँबाट
भनेर यहाँले सुरु गर्नुभयो। जस्तो भन्नाले तपाईँले आफूले इन्जिनियरिङ सकेपछि केमा गर्नुभयो इन्जिनियरिङ?
हाम्रो सिभिल इन्जिनियरिङ।
सिभिल इन्जिनियर तपाईँ। त्यो इन्जिनियरिङ सकिसकेपछि यहाँलाई चाहिँ यहाँको फर्स्ट भेन्चरै यही हो कि योभन्दा त्यो यस अघि कुनै थियो कि अरू पनि?
इन्जिनियरिङ
जस्तो बनाना प्रोडक्ट्समा आउनु पूर्व अन्य कुनै फिल्डमा पनि हात हाल्नु भएको थियो कि थिएन?
योभन्दा पहिला चाहिँ मैले 5 इयर्स चाहिँ आफ्नै गाउँमा डोटीमा मैले दिलपेश्वर माध्यमिक विद्यालयमा चाहिँ ओभरसियरहरूलाई पढाउँथेँ। 5 इयर्स पढाए पनि अनि त्यहाँबाट अब अहिले मैले पढाएको केटाकेटीहरू कतिले लोकसेवा नाम निकालेर गएका छन्, कति काहीँ विदेश, धेरै जसो विदेश गएका छन्, लन्डनतिर छन्, अस्ट्रेलियातिर पनि छन् दुई चारजना भाइहरू। अनि दुई चारजना भाइ बहिनीहरू चाहिँ यतै लोकसेवा निकालेर पनि बसेका छन्, एउटा भाइ त पुलिसमा पनि छ। त्यस्तो चाहिँ धेरै छन् भाइहरू, गरिरहेछन् आफ्नो आफ्नो सेक्टरमा।
त्यसपछि यसमा लाग्नुभयो।
त्यस पछाडि चाहिँ मैले त्यो टिचिङ सेक्टरलाई छोडिसकेपछि म कन्स्ट्रक्सन फिल्डमा पनि काम गरेँ मैले 1-1.5 वर्ष। मैले यता वसुन्धराको त्यो प्राइभेट घरहरू पनि त्यहाँको सुपरभिजन त्यो सबैहरू हेरेँ। त्यो गर्दाखेरि चाहिँ म यो यहाँ चाहिँ किन आउनु पर्यो भन्दाखेरि मैले अघि पनि भने हजुरलाई, हामीले नेपालको अलिकति वेल एजुकेटेड सेक्टरमा हामी जब छिरिसकेपछि हामी आफ्ना लागि मात्रै र दुई छाक खानाका लागि मात्रै काम गर्ने भन्दा पनि अलिकति अलिकति आफ्नो पनि केही ब्याकग्राउन्ड होस्, मैले यो ठाउँमा गरेँ होइन, at the end of the life चाहिँ मैले यो सक्सेसको कुरा त आफ्नो ठाउँमा छ, सक्सेस कसरी हुन्छ के हुन्छ त्यो सबै आफ्नो निरन्तरताको कुरा भयो होइन,
भयो। सक्सेस भनेको त निरन्तरताको कुरा हो, कति निरन्तरता दिइन्छ र त्यसमा कति जेन्युनली टिक्न सकिन्छ भन्ने कुराले चाहिँ निर्धारण गर्ने कुरा भयो, कन्सिस्टेन्सी कति छ भन्ने कुराले डिटर्मिनेसनका कुराहरू भए, ती छँदैछन्।
सकिन्छ भन्ने कुरा भयो, एकदमै कन्सिस्टेन्सीको कुरा भयो, हो एकदमै भयो।
तपाईँले यो बनाना चिप्स बनाउनु पर्छ, बनानालाई चिप्समा लानुपर्छ भन्ने एउटा कन्सेप्ट बनाइसकेपछि सुरुमा जस्तो यो किन सोध्दैछु यो प्रश्न भने नयाँ अन्टरप्रिनरहरूलाई पनि यो प्रश्नले चाहिँ एउटा ब्रेक थ्रु दिन सक्छ नि त होइन, कि म पनि यो गर्न सक्छु, मेरो पनि दिमागमा नयाँ कन्सेप्ट छ, म यसरी जान सक्छु भन्ने उनीहरूको मनमा पनि र घैँटोमा घाम लाग्ने भन्छ नि, त बत्ती बन्न सक्छ।
हजुर।
तपाईँलाई सुरुमा बनाना चिप्स बनाउँछु भन्दै गर्दाखेरि कस्ता कस्ता च्यालेन्जेस थिए सुरुमा कि केही च्यालेन्जेस नै भएन, सरासर हुँदै गयो?
बनाना चिप्स बनाउनलाई अब हेर्नु च्यालेन्जेस त डेफिनेटली हुन्छ नै होइन, कुनै पनि नयाँ प्रोजेक्ट। अब हाम्रो त केसमा के भइदियो भने हामी त हाम्रो एकाडेमिक क्वालिफिकेसन भन्दा एकदमै त्यो भन्छ नि ध्रुवीय चेन्जेस भने जस्तै north pole to south pole गए जस्तै भयो हामीलाई चाहिँ, किनभने हामी इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे, बिजनेसको बारेमा नि आइडिया छैन, प्रोडक्सनको आइडिया छैन, मेसिनरिजको बारेमा आइडिया छैन, तर पनि हामीले यतातिर हात हाल्यौँ किनभने यो लर्निङ गर्दै जाँदा सिकिने कुराहरू हुन् होइन। अब यसमा च्यालेन्जेसहरू डेफिनेटली आउँछ। पहिला त हामीले लगभग 1-1.5 वर्ष 1 वर्ष जति रिसर्चै गऱ्यौँ, बनाना के कति त्यसलाई चिप्समा कसरी कन्भर्ट गर्न सकिन्छ होइन, के अरे विदेशमा कसरी गरिरहेका छन् त्यो सबै। अब अहिले त एआईको जमाना छ, एआईबाट पनि धेरै कुराहरू हामीले सिक्यौँ होइन।
थाहा हुन्छ, थाहा हुन्छ। हो,
त्यसरी गर्दै जाँदा अब च्यालेन्जेसहरू भन्नुपर्दा त्यस्तो ठ्याक्कै यो प्रोडक्सनमा ब्रेकै लाउनु पर्ने अथवा यो प्रोजेक्टमै हामीले ब्रेक लाउनु पर्ने भन्ने खालको च्यालेन्जेस चाहिँ हामीलाई अहिलेसम्म आएको छैन, त्यस्तो छैन।
भएन।
किनभने यो त एउटा स्लो प्रोसेस हो, बिस्तारै हुँदै जाने कुरा हो। त्यसले गर्दा हामीले त्यसरी नै लिएका छौँ र त्यसरी नै गर्दै गइरहेछौँ।
हो,
अब बिचमा हामीलाई हडल्सहरू भनेको आउन सक्ने पोसिबल हडल्सहरू के के थियो भने अब यो यसको रजिस्ट्रेसनको कुराहरू भयो, कम्पनी कठिनाइ छैन, तर मैले उहाँहरूलाई थ्याङ्कफुल पनि भन्नुपर्छ उहाँ सर म्यामहरूले हामीलाई सहयोग गर्नुभएको छ।
त्यसमा अलिक कठिनाइ छ?
किनभने मैले उहाँहरूलाई उहाँहरूको नाम नलिकन यो चिप्स मैले आज यहाँ राखेर हजुरसँग यसरी बोल्दै गर्दा त्यो उहाँहरूको एकदमै ठुलो योगदानै भन्छु मैले, हेल्प छ भन्छु मैले आज होइन, एकदमै डेफिनेटली।
नाम लिन चाहनुहुन्छ?
त्योमा चाहिँ पहिलो त अब हामीले यो कम्पनी रजिस्टर गर्दाखेरि चाहिँ प्राइभेट कम्पनी फर्मबाट रजिस्टर गरेको, त्यहाँ त इजी नै भयो, त्यस्तो प्रब्लम केही भएन। अनि कर कार्यालयमा पनि प्रब्लम केही पनि भएन। तर एउटा चाहिँ के भयो भने हामी जब कर कार्यालयमा रजिस्टर गर्न जाँदाखेरि चाहिँ त्यहाँ उहाँहरूले 2 दिन टाइम लिनुभयो हामीसँग, किनभने नेपालमा बनाना चिप्स चाहिँ कसैले रजिस्टर गरेकै रहेन रहेछ होइन।
होइन, त्यसरी कर कार्यालयमा हामी बनाना चिप्स या बनानाबाट बन्ने प्रोडक्ट्सहरूमा चाहिँ हामी काम गर्छौँ भनेर कम्पनी कसैले रजिस्टर गरेकै रहेन रहेछ। त्यही भएर उहाँहरूले चाहिँ यसको लागि कसरी जाने भनेर उहाँहरूले एउटा त्यो हुन्छ नि त्यो नियम कानुन ऐनमा के छ भन्ने कुराहरू एकचोटि फेरि पल्टाउनु पर्ने सिचुएसन भयो हुनाले 2 दिन टाइम लिनुभएको थियो, गरिदिनु भयो, त्यसमा इस्यु केही पनि भएन। त्यस पछाडि घरेलुमा चाहिँ बेसिकल्ली यो मध्य प्रदेशको सप्तरी जिल्लाको घरेलु साना घरेलु उद्योगको अफिसमा हाम्रो रेखा कुमारी यादव म्यामले चाहिँ धेरै सहयोग गर्नुभयो। उहाँले सहयोग इन the sense के गर्नुभयो भने म अघि पनि भने जस्तै म मेरो साथी हामीहरू सबै हाम्रो केटाहरू चाहिँ प्राय अब +2 सकेपछि +2सम्म चाहिँ यो गभर्मेन्ट अफिसमा धाइराख्नुपर्ने सिचुएसनै हुँदैन।
हुँदैन।
+2 सकेको अब भन्नाले रिजल्ट आएको 1-2 महिनामा हामी इन्डिया गयौँ र हाम्रो जो ब्याचलरको पढाइ थियो त्यो हामीले 4 वर्ष इन्डियामा पढ्यौँ भने नेपालको गभर्मेन्ट अफिसहरूमा त्यहाँ गएर कसरी काम हुन्छ के हुन्छ त्यो हामीलाई आइडिया नै थिएन। तर न्युजमा सुन्नमा चाहिँ के आउँथ्यो भने ए त्यहाँ गयो भने यो कोठा त्यो कोठा यसो उसो भन्ने, त्यो अहिलेको यो बालेन सरकारभन्दा पहिलाको सिचुएसन त त्यो थियो नि त। त्यो चाहिँ त्यही त त्यो हामीले सुन्नमा आएको होइन, हाम्रो भोगाइ चाहिँ फरक छ होइन, त्यो सुन्नमा आएको चाहिँ त्यस्तो थियो भन्ने सुनेको।
त्यति धेरै थियो र त्यति थिएन होला, त्यस्तो गाह्रो थियो सुन्नमा आएको। हो
अब यस्तो स्ट्रेस हुन्छ, त्यो पनि अझ के थियो भने मिसकन्सेप्सन भन्छु मैले अझ होइन, मधेस प्रदेशमा गाह्रो हुन्छ गर्नलाई भन्ने थियो।
हो हो हो।
अब म फेरि अझ डोटीको मान्छे होइन, मैले स्कुलिङदेखि +2 लेभलसम्म काठमाडौँमै पढेँ, त्यसपछि म गएँ काम गर्न मधेस प्रदेश भनेपछि मेरो लागि त बिल्कुलै नयाँ ठाउँ थियो।
हो हो हो।
मेरो साथी चाहिँ वहीँको हुनुहुन्छ होइन, हामी गयौँ त्यहाँ, रेखा म्यामसँग भेट्यौँ, उहाँलाई यो यो प्रोजेक्ट छ हामी यसरी यसरी गर्दैछौँ भन्यौँ, उहाँलाई हामीले स्पेसिमेन लगेर देखायौँ, स्याम्पल लगेर देखायौँ, उहाँलाई टेस्ट गरायौँ। अब त्यहाँ त्यस्तो केही हुन्थ्यो होला तर भएन, डेफिनेटली भएन।
भएन। हो, होइन, रजिस्ट्रेसनलाई त नेपालमा खासै कठिन छैन, तर त्यो चलाउँदै जाने क्रममा आउने झमेलाहरू जुन ट्याक्सेसनका झमेला चाहिँ धेरै छ नेपालमा जस्तो लाग्छ मलाई।
त्यो ट्याक्सेसनको चाहिँ छ, ट्याक्सेसनसम्म अझै हामी गइसकेको छैनौँ होइन, भर्खरै हाम्रो भर्खरै स्टार्टिङ भएको हुनाले एक आर्थिक वर्षको त हामीले गऱ्यौँ, यो आर्थिक वर्षको चाहिँ अब अडिटिङ रिपोर्टमा थाहा हुन्छ, लास्ट इयरको चाहिँ हामीले गऱ्यौँ।
तपाईँहरू भर्खरै सुरुवात होइन यो आर्थिक वर्ष अहिले यो 82। हो हो हो। थोरै नेपालमा चाहिँ उद्यमीहरूलाई अलिक सहुलियतको कमी र ट्याक्सेसनमा चाहिँ अलिक प्रब्लम आउने चाहिँ देखिन्छ।
हजुर
त्यो अलिक धेरै सहुलियत छैन कि, त्यो चाहिँ अलिकति समस्या हो। अब हेरौँ नयाँ सरकारले पनि त्यस विषयमा सोच्ला कि अब त्यो हाम्रो अहिले बुझेकै अर्थमन्त्री स्वर्णिम वाग्लेजी हुनुहुन्छ होइन, उहाँले अब उहाँको बजेट भाषण आएपछि थाहा हुन्छ कि उद्यमीलाई कति सहज हुन्छ या हुँदैन भन्ने कुरा।
एकदमै डेफिनेटली। हजुर
त्यसरी बालेन सरकार भनौँ या नेपाल सरकारलाई, के बालेन सरकार भन्ने होइन, नेपाल सरकारलाई चाहिँ अब यो नयाँ बजेट भाषण नआउने बेलासम्म हामीले कुर्नु नै पर्छ, विशेष गरी उद्यमीहरूले।
नेपाल सरकारलाई हजुर कुर्नु नै पर्छ एकदम,
भन्दा एउटा व्यक्तिले चाहिँ नि उद्यमी बन्छु भन्दै गर्दाखेरि उसमा एक प्रकारको प्यासन छ, त्यो बर्निङ डिजायर छ, म गर्छु भन्ने लाग्छ भने उसले यो चाहिँ बुझ्नु पर्यो कि होइन है, हिँड्दाखेरि पनि त समस्या त आइहाल्छ नि, थाकिन्छ नि होइन र।
आइहाल्छ एकदमै। आउँछ
स्वतन्त्र बाटोमा हिँड्दै गर्दाखेरि पनि त समस्या छ नि त, गोडा गल्छन्, उकाली ओह्राली झर्नै पर्छ भन्दा त्यसलाई समस्या मान्नु भएन।
भएन,
ती चाहिँ यात्राका क्रममा आउने ती अनुभवहरू हुन्, भोगाइहरू हुन् भन्ने बुझेर अगाडि बढ्यो भने नेपालमा पनि उद्योगी बन्न त्यति कठिनै छैन जस्तो तपाईँलाई लाग्यो होइन?
भोगाइहरू छैन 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 छैन। किन पनि छैन भन्नुहुन्छ भने अहिले चाहिँ के भएको छ भने अब हामीले अहिले देखिरहेको इन्डस्ट्रियलाइजेसनतिर जति पनि मान्छेहरू त्यहाँ इङ्गेज भइराख्नु भएको छ उहाँहरूले यो लिगल प्रोसिजर अलिकति झन्झटिलो छ भन्ने मात्रै हो, नत्र त्यो बाहेक चाहिँ अरू चाहिँ त्यस्तो समस्या मैले चाहिँ देख्दिनँ।
बजार व्यवस्थापनमा कतिको समस्या आउँदो रहेछ?
बजार व्यवस्थापनमा पनि समस्या त अब डेफिनेटली आउँछ नै सर होइन, बजारमा गइदिएन भने त्यो इस्यु त हुन्छ, झेल्नु पर्यो।
किन बनाएर राख्यो प्रोडक्ट्स भोलि गइदिएन भने त्यो लगानीलाई पनि झेल्नु पर्यो होइन?
तर अल्टिमेटली के हो भने कन्सिस्टेन्सी, हजुरले अघि भने जस्तै होइन, कन्सिस्टेन्सी चाहिँ हुनु पर्यो।
पर्यो।
किनभने बजारमा कस्तो हुन्छ भने तपाईँको जस्तै एज अ हामी कन्ज्युमर पनि हेर्ने हो भने कुनै पनि प्रोडक्ट मार्केटमा आएको छ भने त्यो प्रोडक्टलाई चाहिँ सजिलैसँग कन्ज्युमरले एक्सेप्ट गरिदिँदैनन्, त्यो गर्ने सिचुएसन पनि रहँदैन, किनभने उहाँहरू अब्लिगेटेड पनि हुनुहुन्न त्यो गर्नलाई होइन।
हो, गर्दैनन्। हो हो। यसको लागि तपाईँले जस्तो म्यानुअल मार्केटिङ गर्नुभएको छ, डिजिटल मार्केटिङ के गर्नुभएको छैन यसको लागि?
हामीले यसको लागि डिजिटल मार्केटिङ गरेका छौँ सर। डिजिटल मार्केटिङ भन्नाले बेसिकली अहिले चाहिँ सोसियल मिडिया फेसबुकबाट र इन्स्टाग्रामबाट हुन्छ, अनि टिकटकमा चाहिँ हामीले जेनरली भिडियोजहरू राख्ने गरेर हुन्छौँ, अनि त्यहाँबाट चाहिँ हाम्रो मार्केटिङ छ।
डिजिटल
अब त्यो बाहेक चाहिँ अरू चाहिँ अब अहिले हामी फिल्डमै गएर हामीले सप्तरीमा गरेका थियौँ, भेरियस ठाउँमा चाहिँ उहाँहरूको त्यो चोक चोकमा चाहिँ हामीले फ्री टेस्टिङ पनि गरायौँ, उहाँहरूले मन पराउनु भयो, त्यसको रिजल्ट पनि राम्रै आएको हो। अब अहिले काठमाडौँमा चाहिँ हामी अहिले लगत्तै अहिले भर्खर भर्खरै छिरेको भएको हुनाले काठमाडौँमा अहिले त्यो गर्न अलिक भ्याइएको छैन। अब यो बिचमा चुनाव भयो, यो अहिले त धेरै उथलपुथल भयो नि त यो एक महिनाको दौरानमा, त्यसले गर्दा अलिक भ्याइएको छैन।
हो।
अब यो न्यु इयर पछाडि चाहिँ हामीहरू मार्टहरूमा बेसिकल्ली एप्रोच गरिरहेछौँ। अहिले हाम्रो प्रोडक्ट के के मार्टमा एभाइलेबल छ, अनि सानो सानो मार्ट्सहरूमा चाहिँ एभाइलेबल छ, जस्तै गोदावरीको बिजिम मार्टमा छ, अनि हजुरको यता वान स्टप मार्ट भन्ने बुढा नीलकण्ठमा त्यहाँ छ, अनि शङ्खमूलको एमएम मार्टमा छ।
हजुर, हो। यो प्रोडक्ट आफैमा तपाईँले भन्नुभयो, अब एउटा भनाइ पनि छ नि, भनाइ त दुईवटा छन् होइन, दुइटै भनाइराख्छु है।
हजुर हुन्छ,
An apple a day keeps doctor away भन्ने थियो, अहिले आएर a banana a day keeps doctor away भन्ने पनि छ।
छ।
र आयुर्वेदमा त के छ भने हामी आफै चाहिँ योगाचार्य भएले गर्दाखेरि बिहान स्याउ खानु, दिउँसो केरा खानु भनिन्छ। एउटा कोसो केरा चाहिँ कम्प्लिट डाइट हो भनिन्छ।
हजुर हो,
त्यसमा हुने चाहिँ मिनरल्सहरू, विशेष गरी पोट्यासियम, म्याग्नेसियम, फोस्फोरस जस्ता मिनरल्सहरू, क्याल्सियम पनि थोरै मात्रा पाइन्छ सुनेको छु मैले त्यसमा।
पोटासियम, म्याग्नेसियम, फस्फोरस
त्यसले गर्दाखेरि पनि यसको चाहिँ न्युट्रिसनल भ्यालु त छ नि त धेरै नै केराको होइन।
एकदमै छ सर, एकदमै।
अब तपाईँहरूले यो चिप्स बनाउने क्रममा त्यसको त्यो न्युट्रिसनल भ्यालु चाहिँ डिटेरियोरेट हुन्छ कि हुँदैन, घट्छ कि घट्दैन भन्ने विषयमा चाहिँ ध्यान पुर्याउनु भएको छ कि छैन?
त्यसमा हामीले एकदमै ध्यान पुऱ्याएको छौँ। यसको चाहिँ त्यो न्युट्रिसनल भ्याल्युहरू चाहिँ डिक्लाइन हुने सिचुएसन त्यो चाहिँ हामीले गरेको छैनौँ पनि होइन। हजुरले भन्नु खोज्नुभएको जस्तै कि मार्केटमा एभाइलेबल यो पोट्याटो चिप्सहरू छन्, अरू कुरकुरेहरू कुरमुरेहरू छन्, तिनीहरू चाहिँ कसरी बन्छ भने त्यसमा एकदमै हेभी प्रिजर्भेटिभ्सहरू, एडिटिभ्सहरू, फ्लेभरहरू एड हुन्छ। हामीले यसमा केही पनि राखेको छैन होइन, प्रिजर्भेटिभ्स पनि राखेको छैन, एडेड फ्लेभर पनि राखेको छैन। तपाईँले यसलाई खानुभयो भने जे फ्लेभर पाउनुहुन्छ त्यो प्योर बनानाको फ्लेभर पाउनुहुन्छ। अझ मार्केटमा त के पनि पाइन्छ भने जस्तै तपाईँको बनाना फ्लेभर्ड बिस्कुट्सहरू भयो अथवा पाइनएप्पल फ्लेभर बिस्कुट्सहरू भयो होइन, त्योहरूमा चाहिँ फ्लेभर्ड मात्रै हो, banana based होइन।
पाइन्छ, त्यो फ्लेभर्ड हुन्, not banana biscuit and not pineapple biscuit होइन, फ्लेभर्ड हो।
त्यो चाहिँ कस्तो हुन्छ भने तपाईँको बनानाबाट एक्सट्र्याक्सन निकालेर त्यो फ्लेभरहरू मात्रै युज गरेर तपाईँ जस्तै खाँदाखेरि त्यो हजुरको मुखमा अथवा हजुरले त्यो सेन्स बनानाको मैले के स्मेल आएको, मैले बनानाको प्रोडक्ट खाइरहेको छु भन्ने हुन्छ।
हो, बनानाको स्मेल आउने हो,
तर एक्चुअलमा त्यो बेसिकल्ली अहिले पाइरहेको भनेको सबै मैदा नै हो होइन, मैदाबाट नै बन्ने हो। अझ गहुँ पनि भन्दैनौँ हामी, मैदा नै भन्छौँ जेनरली, मैदाबाट नै बन्ने हो।
मैदाबाटै भन्ने हो।
तर हामीले चाहिँ के गरेका छौँ भने प्योरली बनाना युज गरेका छौँ। बनानालाई नै स्लाइस गरेर त्यसलाई फ्राई गरेर गरे हो।
त्यो फ्राई गर्दाखेरि चाहिँ नि मैले तपाईँले यो प्रश्न किन सोध्दैछु भने म एउटा सानो आफ्नो कन्सेप्ट पनि तपाईँसँग सेयर गर्न चाहन्छु।
अब हजुर हुन्छ
यो त्यति फर्मल टक सो पनि हुँदैन, इन्फर्मलै जान्छ है, ढुक्क भयो हुन्छ। यो जुन बनानालाई फ्राई गर्ने क्रममा त्यो फ्राई गर्दा त त्यसको जुन त्यो न्युट्रिसनहरू त त्यो डिस्ट्रोय हुने चान्स कति हुँदो रहेछ।
हजुर
तपाईँले त्यसपछि ल्याब टेस्ट गर्नुभयो भन्नु खोजेको मैले सिधै?
हामीले गरेको छौँ सर, डेफिनेटली ल्याब टेस्ट गरेर। हजुरको यो ऱ्यापरमा यसरी निकाल्नलाई त डिएफटिक्युसीबाट लाइसेन्स ननिकालिकन त गर्न मिल्दैन नि होइन।
मिल्दैन हो।
हामीले प्राइभेट कम्पनी लिमिटेड के अरे प्राइभेट लिमिटेड कम्पनी रजिस्टर गरेर गरेका छौँ।
हो।
हामीले यसको डिएफटिक्युसीमा गएर ल्याब टेस्ट गराएर, बकाइदा ल्याब टेस्ट गराएर यसको न्युट्रिसनल भ्यालु के कति छ सबै रिपोर्टै निकालेर त्यो अनुसारले राखेको छ सर यसमा होइन। अब त्यो त्यही त यो ल्याब टेस्टको लागि चाहिँ डिएफटिक्युसी सर जो राजविराजमा अफिस थियो उहाँ सरहरूले पनि धेरै सहयोग गर्नुभएको हो यो ल्याब टेस्टको लागि। किनभने मैले अघि पनि भने नि हामी इन्जिनियरिङ ब्याकग्राउन्डको, हामी फुड सेक्टरमा आएका छौँ, बिजनेस सेक्टरमा आएका छौँ होइन।
हो,
अनि त्यो त हामीलाई जेनरल कम्प्लिट आइडिया त हुँदैन, हामी त आइडिया लिने हो।
हुँदैन हो, हो, हो।
अनि त्यो आइडिया लिने क्रममा चाहिँ विक्रम लिम्बू सर हुनुहुन्थ्यो, डिएफटिक्युसीको अधिकृत हुनुहुन्थ्यो राजविराज अफिसको चाहिँ, उहाँले धेरै सहयोग गर्नुभयो।
हजुर हजुर।
अनि उहाँ सँगसँगै त्यस पछाडि रजिन बुढाथोकी सरले पनि धेरै सहयोग गर्नुभयो। हामीलाई अलिकति केही प्रब्लम आयो भने ल सर के हो,
अब मैले यो भन्न सक्छु, तपाईँको यो जुन प्रोडक्ट छ
हजुर
भोलिको दिनमा यो हाम्रो भनाइलाई ब्याकफायर नहोस् होइन।
हजुर एकदमै
जुन यो बनाना प्रोडक्ट छ नि, हामीले तपाईँले मसला ट्विस्ट भन्नुभएको छ होइन, अनि कदली लेख्नु भएको छ, केराको संस्कृत नाम कदली, रम्भा पनि भनिन्छ, कदली होइन, कदली भनेको केरा, संस्कृत शब्द राख्नु भएको छ।
हजुर हजुर कताले एकदमै छ हजुर।
यो सुन्दा पनि युनिक छ होइन, बनाना चिप्स। यसलाई जस्तो अहिले त हाम्रो भाइ बहिनीहरूले विशेष गरी जस्तो भनौँ न विभिन्न कम्पनीका प्रोडक्ट्सहरू, चिप्सहरू, चाउचाउहरूमा नाम नलिउँ, नाम लिनु त्यति उचित हुँदैन, त्यसमा भएका एडिटिभ्सहरूले गर्दाखेरि चाहिँ त्यो क्यान्सर कारक हुन्छ, बच्चाहरूलाई चाहिँ भोक मार्ने र ती जङ्क फुडले गर्दा चाहिँ उनीहरूलाई चाहिँ ओबेसिटी दिने, मोटोपन दिने त्यो देखिएको छ।
ओबेसिटी एकदम देखेको छ,
हुँदाहुँदै पनि त्यो स्वादको कारणले गर्दा बच्चाले लुकी लुकी अथवा कहिलेकाहीँ प्यारेन्ट्सले नभ्याएर पनि खाइदियो नि त आज एक दिन भन्ने स्थिति छ।
छ
त्यसको विकल्पको रूपमा यो भइदियो भने यदि यो स्वस्थ छ भने त्यो खानु ठिक भयो।
एकदमै
यदि नै भन्नु पऱ्यो, तपाईँले स्वस्थ छ नै भन्नुभयो होइन, डिएफडिक्युसीको लाइसेन्स छ भन्नुभएको छ, ल्याब टेस्टेड हो यो, त्यो हकमा यो स्वस्थ छ।
हो, लाइसेन्स छ, ल्याब टेस्टेड।
यो कति वर्षदेखिको बच्चाले माथिकोले खान मिल्छ यो?
यो यस्तो छ सर, अब यसको लागि चाहिँ तपाईँको अब जो इन्फ्यान्ट भनेर आउँछन् नि लगभग 2-3 वर्ष, 3-4 वर्ष, 3 वर्षसम्म अब उहाँहरूलाई चाहिँ हामीले पनि रिकमेन्ड गर्दैनौँ।
3 वर्षसम्म। हजुर।
यो प्रोडक्ट मात्र होइन, मैले त अझ कुनै पनि प्रोडक्ट नदिनुहोस्, प्याकेट फुडहरू, प्रोसेस्ड फुडहरू नदिनुहोस् भन्छु।
ओहो
किनभने होइन यो हामीले बनाएको, इभन अझ मैले नै बनाएको भन्छु, किनभने स्टार्टिङ फेजमा हामीले नै आफैले बनानालाई स्लाइस गरेर फ्राई गरेर त्यसमा मसला कोट गरेर बनाएको हो होइन।
ओहो।
सो यो हामीले नै बनाएको प्रोडक्ट भएको हुनाले चाहिँ मैले त्यति एस्योर गर्न सक्छु, किनभने मेरो छोरोले पनि डाइरेक्टली खाइरहेको हुन्छ जेनरली।
खाँदा त मैले पनि खाएँ है, स्वादिलो रहेछ, मिठो छ।
हजुर, स्वादिलो छ।
अब हाम्रा दर्शकहरूलाई पनि म यो बनाना ट्विस्ट खानुहोस्, तर यो विज्ञापन होइन, यो जेन्युन इन्टरभ्यू हो है, यसलाई यसरी बुझ्नुपर्छ।
हजुर हजुर
मानौँ अन्य चिप्सहरू खानुभन्दा, तर मेरो यसमा थोरै जिज्ञासा चाहिँ यसलाई तेलमा फ्राई गर्नुको सट्टा, जुन तेल त फ्राई गर्दै गएपछि तात्दै गएपछि त्यो त सुपर स्याचुरेटेड फ्याट बन्छ, which is not good for our health, होइन?
हजुर, सुपर saturated fat डेफिनेटली।
छैन। त्यसको विकल्प स्वरूप चाहिँ हामीले एयर फ्रायर गर्ने सिस्टमलाई चाहिँ इनिसिएसन गर्ने के स्टेप त्यसको प्रोसेसमा हुनुहुन्छ कि या के छ तपाईँहरूको?
मैले अब हजुरले त्यो सोधिहाल्नुभयो, ठिकै हो। अब यसमा चाहिँ हामीले के गरेका छौँ भने यो त हाम्रो पहिलो प्रोडक्ट हो होइन, पहिलो प्रोडक्ट हो यो। पहिलो प्रोडक्ट पछि अब यस पछाडि यसको अर्को फ्लेभर निकाल्छौँ हामीले, अर्को मसला के अरे चिजी मन्चवाला फ्लेभर निकाल्छौँ। अनि त्यस पछाडि बिस्तारै हामीले एयर फ्रायर अथवा ओभन बेक्ड भनेर, अझ बेसिकल्ली ओभन बेक्ड भनेर निकाल्छौँ। त्यसमा चाहिँ हामीले के गर्छौँ भने तपाईँको र बनानालाई ओभनमा बेक गरेर अनि त्यसमा हाम्रो जो मसला हुन्छ त्यसलाई मिक्स गरेर, किनभने अब जिब्रोलाई पनि चाहियो होइन, जिब्रोलाई नभइकन जिब्रोले तल जान दिँदैन खानेकुरा, जिब्रोलाई पनि चाहियो। त्यसले गर्दा हामीले अनि त्यसमा मसलाहरू युज गरेर चाहिँ गर्ने भन्ने हाम्रो नेक्स्ट प्रोजेक्ट नै छ।
हजुर हजुर।
अब त्यो चाहिँ बेसिकली कसलाई टार्गेटेड हुन्छ भनेर भन्नुहुन्छ भने अहिले जेनरल कन्सेप्ट के छ भने आलु खायो भने सुगर हाइप हुन्छ, सुगर लेभल एकदम बढेर जान्छ होइन।
हो।
तर बनाना भनेको आफैमा एउटा फ्रुट हो। यो चाहिँ अब फेरि जेनरल कन्सेप्ट के छ भने केरा त गुलियो हुन्छ भन्ने छ, डेफिनेटली गुलियो हुन्छ, तर पाकेको केरा गुलियो हुन्छ। हामीले बनाउने भनेको र बनानाबाट हो। त्यसमा चाहिँ जो त्यसमा भएको सुगर हुन्छ त्यो सुगर चाहिँ त्यो जो पाकेर त्यसले सुगरमा कन्भर्ट भइसकेको चाहिँ हुँदैन क्या। अनि कुनै पनि फ्रुट काँचो खानु र पाकेर खानुमा चाहिँ पाकेकोमा बढी गुलियो हुन्छ नि, त्यो सुगरमा कन्भर्ट भइसकेको हुँदैन।
केरा चाहिँ गुलियो र अमिलो अमिलो हुन्छ स्वादमा
हजुर, स्वादमा। अब यो चाहिँ हाम्रो के छ भने काँचो केराबाट बन्या भए हुनाले चाहिँ यो तपाईँको डायबिटिकहरूले चाहिँ खान मिल्ने एकदमै एकदमै त्यो विदाउट एनी हेजिटेसन।
मिल्यो। त्यो काँचो केरामा चाहिँ सुगरको मात्रा के न्यूनै हुन्छ?
धेरै कम हुन्छ, धेरै कम हुन्छ, हुन्छ नै, किनभने फ्रुट्समा चाहिँ हुन्छ नै सुगर।
हुन चाहिँ हुन्छ तर न्यून हुन्छ। त्यही पनि फ्रुट्सको चिनीले चाहिँ नि एउटा त्यो पत्ता लगाइसकेको छ है, फ्रुट्सकोमा आउने जुन त्यो हाम्रो फ्रुक्टोज भन्ने जुन हुन्छ चिनी, त्यसले चाहिँ डायबिटिक पेसेन्टलाई खासै असर गर्दैन भन्ने पनि छ।
फ्रुक्टोज, हजुर हजुर, डेफिनेटली छ सर, त्यो चाहिँ असर चाहिँ गर्दैन।
त्यसमाथि पनि तपाईँले त काँचै बनाउँदाखेरि त त्यो त सुनमा सुगन्ध भयो।
काँचै बनाउँदाखेरि त्यसमा अझै फ्रुक्टोजको मात्रा, हजुर एकदमै
र फेरि तपाईँको एउटा राम्रो पक्ष मैले तपाईँलाई जोड्न चाहेँ, तपाईँले बनानालाई चाहिँ पेस्ट बनाएर पछि बनाएर प्रेस गरेर बनाउनु भएको छैन, र बनानालाई जस्ट स्लाइस गरेर बनाउनु भएको छ होइन?
स्लाइस गरेर बनाएको छ,
त्यो गर्दा यसको चाहिँ त्यो नेचुरल त्यो प्राकृतिकपन चाहिँ बरकरार रह्यो।
नेचुरल प्राकृतिकपन चाहिँ बरकरार रह्यो एकदमै।
ठिक छ।
त्यो बरकरार राख्नुको लागि त्यसरी गरेर, नत्र यदि हामीले त्यसलाई पेस्ट गराएर मेसिन प्रेस गरेर एउटा युनिफर्म साइज निकाल्न सकिन्थ्यो। अब भोलि यो इन्टरभ्यू हेरिसकेपछि यो बनाना चिप्स खानेहरूको मनमा चाहिँ के आउला भने ए यो बाहिर चाहिँ पिक्चर गोलो छ, भित्र चाहिँ लामो स्लाइसेस भनेर आउन सक्छ, किनभने हामीले भित्र लामो स्लाइस हालेका छौँ। यो पहिलो प्रोडक्ट भएको हुनाले अब हामीले त्यो स्लाइसमा एक्सपेरिमेन्ट गर्दाखेरि चाहिँ लामो लङ्गिच्युडनल स्लाइस हालेका छौँ।
ओहो।
त्यो चाहिँ अब हाम्रो कम्पनीको नर्म्स अनुसार गर्न खोजेको हामीले होइन, र चाहिँ गोलो स्लाइसै राख्न खोजेको थियौँ। त्यसमा अब सर्टेन कुराहरूले नमिलेपछि त्यसलाई लामो लङ्गिच्युडिनली स्लाइस गरेर राखिरहेको छौँ।
हो हो हो।
त्यसमा चाहिँ हजुरले के देख्न सक्नुहुन्छ भने एकदम त्यो टेक्स्चरहरू देख्न सक्नुहुन्छ क्या बनानाको टेक्स्चर।
टेक्सचर देखिहालिन्छ, तर बाहिरको फोटोसँग फोटो हेरेर भित्र नझुकिनु होला भन्नलाई बाहिर चाहिँ गोलो छ, जुन बनाना देखाइएको छ।
त्यो अलिकति नझुक्किनु होला भन्नु खोजेको मात्रै हो एकदमै। हजुर।
तपाईँले बनाना सँगसँगै बनानाको त्यो गोलो देखाउँदा सँगसँगै दुई पिस बनाना चाहिँ साइडमा यसो पिक्चर सहित राखेको भए त्यो पनि छ।
त्यो छ, त्यो छ। तर मैले अब त्यो कसरी छ भनेर पनि भन्छु हजुरलाई। मैले अहिले भनिहालेँ नि, हामी इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे प्रोडक्सन फेजमा आएका छौँ होइन। प्रोडक्सन फेजमा अब सबै नलेज त डेफिनेटली हुँदैन।
तर इन्जिनियरहरूलाई बढी आइडिया हुन्छ है। जस्तो मैले इन्डियामा धेरै देख्छु कि अहिलेका जस्तो उदीयमान जो अन्टरप्रिनर हुन्छ इन्डियामा, जस्तो इभन जोमेटोको त्यो ओनर पनि इन्जिनियरै हो होइन, हाम्रो लेन्स कार्डको पनि इन्जिनियर हो, त्यसपछि साथी डट कमको त्यो हाम्रो व्यक्ति पनि इन्जिनियर रहेछन्, तिनी पनि अधिकांश इन्जिनियरले चाहिँ गरेका छन्।
हजुर। जोमेटो, लेन्स कार्डको पनि इन्जिनियर, इन्जिनियर नै हो उहाँ पनि इन्जिनियर। हजुर।
मतलब इन्जिनियरहरूसँग त अलिकति क्रिएटिभिटी बढी हुने भयो नि,
त्यो एक्सपेरिमेन्ट धेरै गर्छौँ क्या हामीले होइन।
गर्नु चाहिँ पऱ्यो।
एक्सपेरिमेन्ट चाहिँ अब हाम्रो कस्तो हुन्छ भने, मैले जस्तै म आफू चाहिँ सिभिल इन्जिनियर भएको हुनाले सिभिल इन्जिनियर हाम्रो माटोमा एक्सपेरिमेन्ट गर्नुपर्छ, ढुङ्गामा एक्सपेरिमेन्ट गर्नुपर्छ, सिमेन्टमा एक्सपेरिमेन्ट गर्नु, डन्डीमा एक्सपेरिमेन्ट, गिट्टीमा एक्सपेरिमेन्ट गर्नु पऱ्यो।
पऱ्यो।
अब त्यो सबैको सम्मिश्रण गरिसकेपछि जो भवन बन्छ त्यो भवन पनि आफैमा एक्सपेरिमेन्ट गर्नुपर्ने हुन्छ, कति लोडमा कोल्याप्स हुन्छ। त्यहाँ जियोलोजीदेखि लिएर तपाईँको बायोलोजीदेखि लिएर हाम्रो के अरे ब्रस लेयरिङ भन्छ कि रोडहरूमा हामीले जब रोड बनाइसकेपछि माथिको लेयरमा चाहिँ जो हाम्रो ल्यान्डस्लाइड आउने एरियामा त्यहाँ हामीले ब्रस लेयरिङ गर्नुपर्छ।
हो
त्यहाँ बायोलोजीदेखि लिएर जियोलोजीदेखि लिएर तपाईँको
हो, सबै चाहियो, सबैको अध्ययन गर्नु पऱ्यो होइन।
सबै कुराहरू आउँछ। त्यो एक्सपेरिमेन्ट पनि गर्नुपर्ने हुन्छ।
त्यो अनुभव तपाईँलाई यहाँ काम लाग्छ है, किन एक्सपेरिमेन्ट गर्ने बानी तपाईँहरूलाई भइहालेकै हुन्छ।
एकदमै भइहालेको छ एकदम।
जसरी स्टिभ जब्सलाई चाहिँ क्यालिग्राफी सिकेको पछि गएर घाटा भएन, किनकि आइफोनमा मैले त्यो फन्ट राख्न पाएँ।
हजुर हो, एकदमै
कुनै पनि सिकेको सिप त खेर जाँदैन।
खेर जाँदैन।
तपाईँले आफ्नो इन्जिनियरिङको क्रिएटिभिटीलाई चाहिँ यसमा पनि एप्लाई गर्न सक्नुहुन्छ। तपाईँ आफै सिभिल इन्जिनियर भएले गर्दा प्याकेजिङ कस्तो गर्ने, प्याकेट कस्तो बनाउने।
हजुर हो। अब त्यही त मैले अघि त्यही भन्दै थिएँ सरलाई, प्याकेजिङमा यसमा चाहिँ हजुरले बनाना राखिदिएको भए अब पहिलो प्रोडक्ट भएको हुनाले हामीले चाहिँ मार्केटमा लन्च गरिसकेपछि केही कुरा पनि अब कस्तो हुन्छ भने त्यो आफू नमरी स्वर्ग देखिँदैन भन्छ नि, हो त्यस्तै हो क्या।
हो हो
हामीले पहिला सुरुमा प्रोडक्ट निकालेर मार्केटमा लगिसकेपछि थाहा हुन्छ त्यसको रिभ्यू के आउँछ भनेर। सुरुमै त्यो प्रि क्यालकुलेसन गर्न लाग्यो भने त त्यो क्यालकुलेसनमा हराइन्छ क्या, क्यालकुलेसन त अथाह हुन्छ होइन।
हो, हुन्छ। सनिम, जस्तो यसमा यो हाम्रो हरेक प्याकेजिङ चाहिँ रेक्ट्याङ्गुलर हुन्छ।
रेक्ट्याङ्गुलर
तपाईँले यसलाई नयाँ कन्सेप्ट दिएर लब आकारको प्याकेजिङ गरेर के हुन्थ्यो होला?
त्यो पनि हुन्थ्यो सर। त्यो डेफिनेटली हजुरको सजेसन चाहिँ हामी हेर्छौँ पनि, त्यसमा अलिकति वर्कआउट पनि गर्छौँ, युनिकनेस पनि हुन्छ, बेलुन जस्तो देखिन्छ त्यसमा।
युनिक देख्यो नि, हेर्दा पनि बेलुन जस्तो होइन।
अब एकदमै
अहिलेको युग पनि माया प्रेमकै छ भने सधैँ होइन, एउटा फरक देख्यो नि, त्यस्तो हुन सक्थ्यो नि होइन।
हो डेफिनेटली हो। त्यही त मैले भनिहालेँ नि सुरुमा, यो हाम्रो पहिलो प्रोडक्ट भएको हुनाले यो चाहिँ पहिलो प्रोडक्ट निकालिहालौँ, त्यस पछाडि यसलाई सुधार्दै जान्ला भन्ने हो।
हो। अर्को
यस पछाडिको प्रोडक्टमा चाहिँ हामीले हजुरले भने जस्तै बनानाको सिँगै एउटा एक हप्ता राखेका छौँ, प्लान्ट राखेका छौँ होइन, बनानाको प्लान्ट पनि राखेका छौँ, त्यसमा स्लाइसेसहरू राखेका छौँ, कुन फ्लेभरको त्यो फ्लेभरको पिक्चर पनि राखेका छौँ।
राखेर
सो योभन्दा अर्को चाहिँ अझ अट्र्याक्टिभ आउँछ हाम्रो अर्को फ्लेभरको चाहिँ।
साथमा तपाईँहरूले मेरो सजेसन है,
हजुर एकदमै
अब हाम्रा कतिपय विद्यालयमा भाइ बहिनीहरू चाउचाउ लिएर हिँडिरहेको हुन्छन् नि होइन। तपाईँले विद्यालय विद्यालयमा गएर यो त हेल्दी हो भनेर त्यहाँभित्र गएर पनि त यसको मार्केटिङ गर्न सक्ने अवस्था रहन्छ नि, रहँदैन?
हजुर रहन्छ सर, एकदमै रहन्छ। तर त्यसमा if question जहाँ पनि रहन्छ, किनभने हामीले यसमा चाहिँ के गरेका छौँ भने तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ कदली बनाना चिप्स भनेर राखेको छ नि होइन।
हो।
सो यो चिप्स भन्ने शब्दले चाहिँ मलाई अलिकति पिरोल्या चाहिँ हो केही समय अगाडि। कसरी पिरोल्यो भन्नुहुन्छ भने जस्तै कि पोट्याटो चिप्स भयो, अर्को चिप्स भयो होइन, प्रिङ्गल्सहरूको, यिनीहरू सबै चिप्स भनेर छन्।
हो,
अब मान्छेको जनमानसमा अहिले के भइसकेको छ भने यी these all things are junk food भन्नेमा त्यो एउटा क्याटेगोराइज भइसकेको छ होइन।
गएको छ। हो।
अब हामीले चिप्स भनेर राख्यौँ, यसलाई बरु चिप्स भनेर नराखिदिएको भए पनि हुन्थ्यो कि, या केही अरू युनिक टर्म राख्न पाएको भए पनि हुन्थ्यो कि भन्ने मलाई लागिरहेको थियो। यसले गर्दाखेरि यो चिप्स भन्नेले गर्दाखेरि चाहिँ स्कुलहरूमा चाहिँ उहाँहरूले सहज रूपमा एक्सेप्ट गर्नु हुँदैन।
ठिक, अर्कोमा जाउँ। त्यसो भए अब हामी लगभग अन्तिममा तपाईँलाई र मेरो जिज्ञासा,
ए हुन्छ, हजुर
जसरी यो यसमा त केवल स्वादको लागि र स्वास्थ्य त छँदैछ, साथमा स्वादलाई बढी हामीले ध्यानमा राख्यौँ।
हजुर
त्यो जुन केराको बोक्रासहित राखेको भए अहिले त अहिलेका मानिसहरूमा त न्युट्रिसनको कमी हुँदै अब पोट्यासियम सप्लिमेन्ट खानुपर्ने, म्याग्नेसियम सप्लिमेन्ट खानुपर्ने होइन, त्यो अवस्थालाई चाहिँ कम गर्थ्यो कि त्यो यदि जुन केराको बोक्रामा जुन न्युट्रिसन रहन्छ नि त्यो सहित राखेर त्यो हेल्थ पर्सपेक्टिभबाट पनि त्यसलाई सुरु गर्ने के छ यहाँको योजना छ कि होइन, यो जे छ त्यही ठिकै छ भन्नेमा हुनुहुन्छ?
हामीले त्यो पनि सोचे हो सर, त्यो नसोचे होइन। मैले हजुरलाई अब यो हजुरले त एउटा चिप्स मात्रै हेर्नु भएको छ, हामीले बिएमएस कम्पनी भनेर राखेको छौँ, banana products manufacturing and supplying company भनेर राखेको खासमा होइन। यसमा चाहिँ हाम्रो बनानाबाट त्यसको स्टेमदेखि लिएर लिफदेखि लिएर त्यो बनाना पिल्सदेखि सबैलाई युटिलाइज गर्ने हो। हजुरले भने जस्तै यो बनानाको चिप्सको स्लाइसमा चाहिँ हामीले त्यसको पिल अलिकति छोडिदियो भने त्यो पिलसहित मान्छेले खायो भने त्यसमा पोटासियमको कन्टेन्ट चाहिँ जाने भयो, मान्छेहरूलाई पोटासियम जसलाई डिफिसियन्ट छ उनीहरूको त्यो सप्लिमेन्ट पुरा हुने भयो भन्ने हो। तर कस्तो पनि हुन्छ भने सर, मान्छे अब जस्तै कि यो टेस्टले पनि अलिकति असर गर्छ क्या, किनभने हामीले त्यो हुन्छ नि त एलोभेरा खानुको लागि राम्रो भनेर, अथवा यो बिटर गर्ड भनेर भन्छ नि हामी तितो करेला, तितो करेलाको चाहिँ अब खाँदाखेरि त हेल्थको लागि त राम्रो हो, तर त त्यो सानसानो केटाकेटीहरूले त खाँदैन, किनभने होइन त्यो तितोले गर्दाखेरि हो त्यो छ नि त।
हो। त्यो त्यसका हो, मेडिकेटिभ लिमिटेसन्स छन् त्यसमा, छन् त्यसमा छन्।
हो यसमा पनि त्यो लागु हुने भयो हुनाले सर, जस्तै कि तपाईँको त्यो बोक्रा सहित त्यसमा राख्यो भने त्यसले अलिकति टर्रोपन टेस्टमा दिने भयो हुनाले।
दिन्छ दिन्छ दिन्छ। मेरो जिज्ञासा किन थियो भने त्यो हाम्रो च्यवनप्रास बनाउने कम्पनीहरूले, हामी नाम लिएनौँ, तिनीहरूले चाहिँ नर्मल च्यवनप्रास बनाउँछन् र एउटा चाहिँ सुगर फ्री भनेर बनाउँछन् नि, त्यो सुगर फ्री वालाले खान पाए भन्नाले जे होस् हामीले चाहिँ त्यो भेरिएसन्स दिन सक्यो भने चाहिँ ती छुटेका कस्टमर पनि खिचिने रहेछन् होइन।
हजुर ए हजुर त्यसको लागि सर हामीले यसमा अब जस्तै कि बनाना पाउडर निकाल्छौँ, त्यो अपकमिङ प्रोजेक्ट्सहरूमा छ बनाना पाउडर, बनानालाई ड्राई गरेर हामीले पाउडर बनाउँछौँ, अनि त्यसलाई चाहिँ त्यसलाई पाकेकोलाई गर्छौँ।
त्यो बनाना पाउडर भनेको चाहिँ त्यो चाहिँ पाकेकोलाई गर्नु पऱ्यो।
त्यो अब एक्सपेरिमेन्ट पनि गर्छौँ हामीले, कुन चाहिँ बेटर रिजल्ट दिन्छ, त्योबाट बन्न सक्ने पोसिबिलिटी त्यो रह्यो होइन। अब त्यसमा पाकेको अनि काँचो दुवैबाट हामीले एक्सपेरिमेन्ट गर्छौँ, कुनबाट चाहिँ बेटर रिजल्ट आउँछ। अब त्यो किन जरुरी छ भन्नुहुन्छ भने जस्तै कि हजुरले देखिरहनु भयो होला यो प्रोटिन सप्लिमेन्ट्सहरू जो यो बडी बिल्डिङ सेक्टरमा आउनुहुन्छ नि, मसल गेन गर्ने, अझ मैले त बडी बिल्डिङ भनिनँ, त्यो मसल गेन गर्नलाई जसलाई चाहिँ एनोरेक्सिया हुन्छ, जसलाई अझ विशेष गरी कस्तो हुन्छ भने त्यो एनोरेक्सिया भनेको त्यो कुपोषण लागेको मसल पुरै छाला र हड्डी मात्रै भएको हुन्छ नि, उहाँहरूलाई चाहिँ के हुन्छ भने मसल गेन गर्नलाई बनाना जस्तो राम्रो फ्रुट चाहिँ अरू छैन होइन, मसल गेनलाई क्राम्प्स नहुनुको लागि डेफिनेटली हजुर होइन।
हो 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 पुरै छाला र हड्डी बाँकी बस्छ। हो, मसल्स हो, क्र्याम्प्स नहोस् भन्नको लागि पनि बनाना हो।
त्यो भए हुनाले उहाँहरूलाई चाहिँ ठिक छ एउटा होल बनाना खानु अझै राम्रो, यदि सकिँदैन हामीले बनाना पाउडर उपलब्ध गराउँछौँ।
हो, अझ के छ भने स्वास्थ्यको कुरा जोडिने बित्तिकै थोरै केरा विषयमा बोलिदिइहालौँ।
हजुर
त्यो केरा ठिक्क पाकेको केरालाई चाहिँ, नर्मली पाकेको केरालाई जसै कसैको मासु बाउडिन्छ या घुँडाहरू दुख्छ, एक्सर्साइज गर्दाखेरि जिउ गल्छ भने पनि हिँड्दा हिँड्दै मासुहरू बाउडिन्छ, क्र्याम्प्स आउँछ भने चाहिँ त्यो केरालाई थोरै नुनमा चोप्दै खायो भने त्यो हट्छ है।
घुँडा दुख्छ, गल्छ,
यो केराको धेरै फाइदा छ। ठिक छ सनिमजी, अब यहाँलाई चाहिँ यो देशमै के गरौँ, यो देशलाई पनि समृद्ध बनाउँ, किनभने समृद्धि भनेको एउटा लोखर्के प्रयास भनिन्छ, त्यसलाई मैले कथा लम्ब्याइनँ।
एकदमै। हजुर
देश बनाउने भनेको चाहिँ हामीले खालि नेताले बनाएन, नेताले बनाउनु भन्नुभन्दा पनि जनताले चाहिँ के बनाए त भन्ने पर्सपेक्टिभबाट हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
बनायो, हजुर के बनायो,
जनताले चाहिँ के गरेका छन् त देशको लागि, त्यो लोखर्के प्रयास रह्यो कि रहेन जनताको भन्ने चाहिँ हुनुपर्छ। तपाईँको यो लोखर्के प्रयासमा चाहिँ मेरो शुभकामना छ र तपाईँको यो व्यापार, यो जुन यो भेन्चरको चाहिँ जुन यात्रा छ, यसको चाहिँ उत्तरोत्तर प्रगति कामना गर्दछु।
हस् thank
र अन्तिममा तपाईँलाई केही भन्न छुटे जस्तो लाग्छ, केही भन्ने इच्छा छ भने छोटोमा बताउँदै हामी यो कार्यक्रमलाई बिट मारौँ त हुँदैन?
you. हुन्छ हुन्छ सर। मैले अन्तिममा चाहिँ सबैलाई यो इन्टरभ्यू हेर्ने अथवा यो प्रोग्राम हेर्ने सबैलाई के चाहिँ भन्न चाहन्छु भने नेपालमा लिमिटेसन्स के अरे केही काम गरौँ भने हामीसँग अपर्च्युनिटी एकदमै धेरै छ, तर हामीले जस्ट हेर्न सक्नु पऱ्यो त्यो अपर्च्युनिटीलाई होइन, त्यसलाई जस्ट पहिचान गर्न सक्नु पऱ्यो। सही टाइममा सही कुरालाई पहिचान गरेर सही समयमा एक्जिक्युट गर्न सक्यो भने सबै कुरा हुन्छ। त्यही भएर हामीले विदेशकै मात्रै मुख नताकौँ, नेपालमा गरौँ। अब नेपालमा अहिले त पोजिटिभ भाइब छ, गभर्मेन्टदेखि लिएर जेनरल मान्छेहरूमा पनि एकदमै पोजिटिभ भाइब भएको हुनाले यो चाहिँ एउटा हिन्दीमा भनाइ छ नि, लोहा गरमे मार हतौडा भने जस्तै सिचुएसन छ अहिलेलाई। सो सबैले त्यतातिर ध्यान दिउँ बरु र नेपालमै बसेर केही गरौँ। सबैलाई म यही चाहिँ भन्न चाहन्छु कि अब नेपालमै केही गरौँ अथवा नेपाललाई नै वर्ल्ड वाइडमा नेपाल पनि हो भन्ने एउटा चिनाउनलाई हामीले आफ्नो आफ्नो तर्फबाट सानसानो सानसानो हजुरले भने जस्तै लोखर्के प्रयास भने जस्तै सानसानो सानसानो गऱ्यो भने नै त्यो ओभरअल रिजल्ट आउने हो।
हो। जे होस्, नेपालीहरूले पनि यसरी अगाडि बढ्नु पर्यो कि ती हाम्रा प्रडक्ट्सहरू चाहिँ अन्तर्राष्ट्रिय बजारसम्म पनि छाउन्, नेपालको नाम बढोस्।
हजुर, छ एकदमै
र हाम्रा दर्शकहरूलाई म के भन्न चाहन्छु भने जस्तो अन्न त्यस्तै मन भनिन्छ, अन्न अनुसारको मन हुन्छ। स्वस्थ खाउँ, स्वस्थ जीवन बाँचौँ। यति भन्दै आज हामी यो सामान्य भेटघाट, यो छलफल, यो संवादलाई यहीँ विश्राम दिउँ।
भेटघाट।
फेरि भेटौँला है त।
हुन्छ, हस्, नमस्ते।
Thank you so much.